चारजनाले ल एकजना युवा भाइ भर्खरकै थिए, हाम्रो सेन्ट जेभियर्स बोर्डिङमा पढेको रहेछन्, अनि इङ्ग्लिस राम्रो बोल्थे, अनि अलिकति पर्फेक्ट पनि थोरै थिए अलिकति। अब हामी आफै भित्री भित्री अब फ्यामिलीमा उसमा गलेको मान्छे आफैमा अलिक थियौँ, पीडामा मै हिँडिरहेको थियो, ऊ चाहिँ अलिक त्यति खासै ऊ थिएन। उनले चाहिँ ल पासपोर्ट जे गर्छ गर भाइ, उनले चाहिँ ल भनेर पासपोर्ट च्यातेर चाहिँ सबको चारैजनाको पासपोर्ट च्यातेर त्यहीँ फाल्ने काम भयो, गाडीबाटै फाल्ने काम भयो। अनि हामीले चेक गर्न आउँथ्यो त्यही कोलम्बियाको उहरू चाहिँ पुलिसहरू होइन गाडीमा ट्राफिक जस्तो। अनि पछि अनि हल्का नबोलेरै बस्ने, त्यसै बोल्ने क्रममा अनि त्यो च्यातेर फालियो। अनि उनीहरू जाँदाखेरि ढुक्क हुन्थ्यो कि मनमा चाहिँ समाउँछन् कि समाएर पठाउँछन् भन्थ्यो, तर लाग्थ्यो मलाई त गाडीवालाको पनि मिलोमतो हुँदो रहेछ, तिनीहरूले आफ्नो इसारामा चाहिँ पठाइदिने कि आएर हेर्ने पठाइदिने गर्ने रहेछ कि चाहिँ। अनि पछि अगाडि गएर फेरि अर्को मान्छे आउँछ, रिसिभ गर्छ, अनि अर्को मान्छेले के गर्छ त देखाउँछ फोटो, यसरी मोबाइलमा ट्याक्क चाहिँ देखाउँछ, चारजना यसो देखाउँछ फोटो चारजनाको। अनि त्यो अनि यो ल ढुक्क भयो। अनि हामी चारजना त्यही ट्याक्सीमा बस्छौँ, उसले लगेर एउटा घरमा राख्छ, घरमा राखिसकेपछि अनि खाना दिन्छ। फेरि फर्स्टमा welcome भनेको खाना यो, त्यहाँ गएर अनि किनभने गाडीमा हिँड्दा हामी किनेर खाना पाउँदैनौँ, हामी चाहिँ नखानु पनि भन्छ, फेरि धेरै नबोल्नु पनि भन्छ, फेरि जाँदाखेरि डङ्गरले फेरि त्यहाँ स्पेनिस बोल्छ, स्पेनिस सबै हामी प्रष्ट बुझ्दैनौँ फेरि। त्यो भएर अनि हामीले उसले जे गर्यो त्यही गरेर चट्ट चाहिँ हामी उसको पछाडि लाग्यौँ, ट्याक्सीमा बस्यौँ, अनि झऱ्यौँ, अनि खाना समाउनु दिन्छ, खाना खायौँ, खाना समायौँ, अनि फोटो खिच्यो, फोटो अनि अगाडिको दलाललाई पठाउँदो रहेछ हाम्रोलाई, र हामीले फेरि रिसिभ गर्ने अगाडि पोइन्टलाई त्यहाँ पठाउँदो रहेछ। धेरै सहभागिता चाहिँ ट्याक्सीको नै देखेँ मैले, ट्याक्सी चलाउने मान्छेहरूले नै त्यो मानिसको ओसार पसार गर्ने काम चाहिँ सक्रिय रूपमा गरेको मैले पाएँ। त्यसरी चाहिँ कोलम्बिया, यसरी कोलम्बिया सिटीसम्म हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो। त्यहाँबाट पनि फेरि अर्को मान्छे रिसिभ, फेरि अगाडि उसले गाडीमा बसाउँछ, फेरि धेरै जसो यात्रा चाहिँ कोलम्बियामा गाडीकै नै भयो।
भनेपछि त्यहाँ कोलम्बियामा या भन्छ
पासपोर्ट च्यातेर फालिसकेपछि हामी चाहिँ
इन्डिया पछि चाहिँ धेरै कतै ठाउँमा रोक्नुपर्ने बस्नुपर्ने धेरै टाइमसम्म बसायो, त्यसरी होल्ड गर्यो
भयो। उसमा कोस्टारिकामा के अरे इक्वेडरमा 5 दिन मात्रै हो, 5 दिन मात्रै त्यहाँ लागेको, एक ठाउँमा इक्वेडर सिटीमा, अनि त्यो कोलम्बिया र इक्वेडरको बोर्डरमा। त्यसपछि कोलम्बिया पनि त फेरि ठुलो कन्ट्री छ नि त, कोलम्बियाको पनि 3वटा गाडी याद गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो।
हो।
हाम्रो पैसामा त रुकावट थिएन फेरि, किनभने पैसा हामीले पहिले पनि चुक्ता गरिसकेका थियौँ। हामी पैसा त चुक्ता हामी इक्वेडरमा झर्ने बित्तिकै प्लेनबाट त्यो तुल्कानामा जाने बित्तिकै 3 लाख बाँकी थियो कि 25 लाख पुगेको थियो, 3 लाख बाँकी थियो। त्यो 3 लाख रुपियाँ त्यहाँ तुरुन्तै हाल्नु सुरुमै लगाइहाल्यो कि सुरुमै, त्यो नहालेसम्म अगाडि जाँदैन भन्ने कुराहरू।
नहाले
अनि तुरुन्तै अनि अब त रेडी थियो नेपालमा पैसा, अनि तुरुन्तै हालेर हामी अगाडि बढ्यौँ। त्यसपछि त हामी मजा, त्यसपछि त हामी आनन्दसँग ढुक्कसँग गयौँ कि अब हामी कहीँ रोक्दैन बिचमा भन्ने थाहा भइहाल्यो, त्यहीँबाट थाहा भयो क्या। अनि त्यो दाइसँग अलिकति थोरै त्यहीँ थोरै हाम्रो दलालसँग चाहिँ अलिकति भनाभन भइहाल्यो कि, त्यहाँबाट मनमा मलाई चिसो लाग्यो अलिकति इक्वेडरमा।
के कुराको भनाभन भयो?
त्यो पैसाको लेनदेनमा क्या अलिकति, उनले पैसा दिएको छु भन्छ, उनले दिएको छैन भन्छ। त्यहाँबाट अलिकति थाहा भयो कि अलिकति केही मनमुटो जस्तो लाग्यो, भनिनँ मैले, अब के भन्ने, फेरि यता फ्यामिलीलाई भन्यो भने तनाव हुन्छ भने केही भनिनँ। त्यसरी हामी चाहिँ कोलम्बियासम्म गयौँ, पासपोर्ट च्यातिसकेका छौँ त्यहाँतिर। कोलम्बियाको लास्ट पोइन्ट, अब कोलम्बियाबाट पानामा जानुको लागि चाहिँ के सरी पानामा हाम्रो त्यो छ नि त कोलम्बियाको समुद्र, त्यसमा जानुको लागि लास्ट समुद्रको किनारमा लगेर राख्छ, जम्मा गर्छ। त्यहाँ जम्मा भइसकेपछि त्यहाँ हामीले 5 दिन बस्नु पऱ्यो, किनभने त्यहाँ पैसाको कारण नभएर त्यो समुद्रमा पनि गस्ती चल्दो रहेछ नि त्यहाँ पुलिसको बोर्डर गस्ती हो, त्यो गस्तीले चाहिँ छापा मार्ने रहेछ। त्यो समुद्र साइडमा राखेको होटलमा राखेको थियो। हामी जाँदा त्यहाँ 25 लगभग करिब 30-35 जना अरू गइसकेका थिए, बङ्गलादेश, पाकिस्तान, भारतको थियो अरू पनि होइन, उनीहरूलाई पनि राखिसकेको थियो। हामी पनि गयौँ, हामी पनि बिहान करिबन 5 बजीतिर झरेका थियौँ त्यो गाडी, त्यो दिन 1 बजे त्यहाँ चाहिँ 1 बजे झरेका थियौँ हामी त्यो बोर्डरको त्यो समुद्रको किनारमा 1 बजे झऱ्यौँ। अनि हामी अब भोलि नै जान्छौँ भनेको त कहाँ हुँदो रहेछ, नमिल्ने रहेछ त्यहाँ। त्यहाँ त अब त्यहाँ नि बल्ल हामीले थाहा भयो कि अब हिँड्नु समुद्रमा जानुपर्ने हिँड्नुपर्ने भने त्यहाँ हुँदैछ कि बल्ल कुरा बिस्तारै। उसले दाइले पनि थाहा नरहेछ फेरि चाहिँ, अब थाहा थियो होला मलाई नभनेको, किनभने म फेरि हामी मेरो परिवार भनेको अलिकति त्यस्तै उसमा हुर्केको, म राम्रैसँग म चाहिँ अब 21-22 वर्षको उमेरमा मोटरसाइकलमा हिँडेको मान्छे, तराईमा हुर्केको मान्छे, उनले नभनेको चाहिँ फेरि पर्वत जिल्लाको मान्छे, काम गरेको मान्छे, उनले मलाई सायद यो दुःख मान्छ भनेर भन्नुभएको थिएन कि सायद होइन, त्यति यति गर्नुपर्छ भन्ने कुरा नभन्नु। पछि अनि बिस्तारै आइडिया अब अरू साथीले भन्यो, युट्युबमा हेऱ्यो, अरूले पनि इन्डियन भेटिन्छन्, उनीहरूले भन्छन् पछि अनि सामान त्यहाँ प्याक गर्नलाई अनि हामीले बाटोमा हिँड्ने, जङ्गलमा हिँड्नुको लागि चाहिँ कोलम्बियाबाट बल्ल सुरु हुँदो रहेछ अलिकति केही सामानहरू किन्ने, अनि मच्छर धुपहरू, मच्छर लाग्ने रहेछ, मच्छरको लोसनहरू, त्यो लोसनहरू, अनि टेन्ट, बाटोमा राति सुत्नुको लागि टेन्ट चाहिन्छ, त्यो टेन्ट किनियो। अनि खानेकुराहरू, रेडबुलहरू, इनर्जी दिने, ताकत दिने खानेकुराहरू किनियो। अनि त्यो किनेर तयार भएर अब जानु पऱ्यो भनेर समुद्र नजिक गएको, फेरि उताबाट गस्ती आएछ कि बोर्डर त्यो उसमा चाहिँ पानी डुङ्गामा उनीहरू गस्ती, फेरि त्यहाँबाट भागाभाग भयो। भाग्ने क्रममा त सामानहरू कहाँ पऱ्यो कहाँ पऱ्यो थाहै छैन, भाग्नु पऱ्यो नि त, आफ्नो ज्यान बचाउनु पऱ्यो। त्यहाँ त फेरि समायो भने त फेरि उनी गर्दो रहेछ, त्यहाँ पनि अलि अप्ठ्यारो गर्दो कोलम्बिया पनि। अनि हामी भाग्यौँ। भाग्ने क्रममा एकजना इन्डियन भेटियो। मानवता भन्ने कुरा कति छ नेपालीलाई किन विश्वमा मान्छ भन्ने कुरा बिस्तारै त्यहाँ बुझेँ मैले। इन्डियनको चाहिँ बाटोमा हिँड्दा कि खुट्टा फ्र्याक्चर भएर रहेछ, हिँड्न नसक्ने। पछि त्यो फ्र्याक्चर भएको मान्छेलाई, इन्डियनलाई म र भूपेन्द्र ओली भन्ने भाइ, नामै लिएँ मैले उहाँ चाहिँ, अझै उहाँ चाहिँ अहिलेतिर के अरे न्युयोर्कमै हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ उहाँ चाहिँ। म दुईजना लागेर हामीले त्यो इन्डियनलाई आफ्नो उसको वास्ता नगरेर हामी दुईजनाले चाहिँ काँध राखेर अगाडि अर्को घर लुक्ने घरसम्म लगेर गयौँ, डोर्याएर गयौँ। ऊ भाइ पनि पछि खुसी भयो इन्डियन चाहिँ होइन। अनि अर्को घरमा लुकियो, त्यो दिनलाई क्यान्सल भयो जानलाई, अब सकिन्न, अब पुलिसले छापा मारिसकेपछि त्यो घर खाली अर्को घरमा लुकेर गयो। त्यतिखेर चाहिँ सामान लिन सक्यो लग्यो, नभए त्यहीँ छोडेँ। त्यसरी अनि बिहान अर्को दिन अनि त्यहाँ त्यही घरमा लुक्यो। अर्को दिन फेरि अनि डुङ्गामा चढेर, डुङ्गामा सानो डुङ्गा, हाम्रो गाउँघरमा चलाउने डुङ्गा मात्र फरक चाहिँ पछाडि त्यो डुङ्गा, सानो डुङ्गाको पछाडि चाहिँ त्यो फिट गरेको हुन्छ, मोटर फिट गरेको हुन्छ, त्यसमा बसायो। हामी पाँचजना नेपालीहरू सबै एउटामा बस्यौँ। उहाँ दाइ फेरि मसँग जाँदा अर्को डुङ्गामा बसिहाल्नुभयो। हामी अरू नेपालीहरूसँगै त्यहाँ त्यतिखेर चाहिँ नेपाली एकजना लेडिज पनि हुनुहुन्थ्यो कि, उता सोलुखुम्बुको चाहिँ एकजना लामा के अरे शेर्पा दिदी, उहाँ दिदी हुनुहुन्थ्यो, उहाँ पनि बस्नुभयो हामीसँगै चाहिँ। पछि डुङ्गामा बस्दाखेरि त डर लाग्दो रहेछ, त्यो स्टिम अलि स्पिड बढी हुँदो रहेछ त्यसको होइन। फेरि उता समुद्रको छाल आउने, त्यो किनारसम्म फेरि त्यो ठुलो डुङ्गा नआउने रहेछ कि, त्यो किनार नआउनु, त्यो त्यसको नपुग्दो रहेछ। अनि त्यो डुङ्गामा जाँदाखेरि पानीको छाल आउँदाखेरि साह्रै डर लाग्ने होइन।
लाइफ ज्याकेटहरू केही थियो?
लाइफ ज्याकेट त दिएको थियो, दिएको थियो। तर ज्याकेट फेरि यस्तो हुँदो रहेछ नि त, फेरि त्यो मान्छेले देखिन्छ भनेर उसले माथिबाट छोप्दिने कि, मान्छेलाई छोप्दिने कि, सामान जस्तो गरेर लगिदिने कि, डुङ्गामाथि पाल हालिदिने कि, तिरपाल हालिदिने।
ए, कति घन्टा नि बस्नुपर्ने त्यसमा?
त्यो घन्टा करिबन 3 घन्टा।
3 घन्टासम्म लुकेर नै बस्नु पऱ्यो तलै।
लुकेर त्यो डुङ्गामा बस्नुपर्ने। अब पसिना, गर्मी छ होइन, गर्मी पनि छ त्यस्तो उसमा समुद्रमा फेरि। अनि पानीको उयो पनि यहाँ भित्रभित्रबाट आइरहेछ, छाल आइरहेछ, पानी फेरि एकदम नुनिलो पानी है। अनि हातमा हातमा पुरै सेतै सेतो नुन नै जम्दो रहेछ। अनि त्यो डुङ्गा त पुरै डर, एकदम डर लाग्ने कि, पानी लगभग लगभग थोरै मात्रै देखिने कि। पछि उहाँहरूले त फेरि अलि लामा मान्नु हुँदो रहेछ कि उहाँहरूले होइन, त्यो घरबाट जाँदाखेरि उहाँहरू त एकजना रहेछ नि त, मलाई थाहा थिएन रियली भन्दाखेरि। अनि उहाँले त्यो चामलहरू जपेर दियो क्या, ल यो खानुहोस् यो चाहिँ हुन्छ भने। पछि त्यतिखेर नि हामी चाहिँ अब भगवान्को सम्झिने क्या, आफ्नो कुलदेवतालाई सम्झिने, हाम्रो रक्षा गर भन्ने समुद्र त्यसरी गरियो। अनि 3 घन्टा हिँडिसकेपछि बिचमा रोक्यो फेरि समुद्र बिच, त्यो डुङ्गा रोक्यो। रोक्दाखेरि पछि डर आयो, एकछिन त डर लाग्यो क्या फेरि, त्यहाँ त पुलिसले समाउँछ भन्ने थाहा भयो नि त हामीले। तर त्यो डुङ्गा चाहिँ हामीले लिन आएको रहेछ फेरि अर्को ठुलो डुङ्गा हामीसँग गएको त्यतिखेर 65 जना थियौँ है, त्यो घरबाट 65 जना थियौँ डुङ्गामा, सबै इन्डियन नेपाली सबै गरेर
ए, भनेपछि थुप्रै डुङ्गा, एउटामा चार पाँचजना चार पाँचजना बसेर
हजुर, एउटामा पुरै सामान, एउटा डुङ्गामा सामानभरि मात्रै झोला हाम्रो लगेज।
अँ।
अनि त्यो डुङ्गा बिचमा रोक्यो, अनि हाम्रो डुङ्गा पनि गएर रोकेपछि त्यो सानो डुङ्गाबाट ठुलो डुङ्गामा जान भन्यो कि, त्यो हामीले लिन आएको रहेछ कि त्यो डुङ्गा।
ए,
अनि सबै 65 जना अनि त्यही एउटै डुङ्गामा बस्यौँ। अनि हाम्रो लगेजहरू पनि त्यही डुङ्गामा राख्यो। अनि त्यहाँबाट फेरि यात्रा सुरु भयो। त्यो डुङ्गाको स्पिड त सोच्यो भने डर लाग्छ कि अहिले चाहिँ, त्यस्तो स्पिड हुँदो रहेछ। अनि देखिन्छ त्यहाँ त अब लाइफ ज्याकेट त दिएकै छ, त्यहाँ पाल छोप्ने कुरा पनि ठुलो डुङ्गा हो। त्यो समुद्रको छालदेखि उताबाट आयो भने मुटु काम थियो। डुङ्गा करिब 5-10 फिट माथि जाने कि, त्यति माथि जान्छ, फेरि तल जाउँछ, तल माथि। त्यस्तो डर लाग्दो यात्रा 7 घन्टा गरियो फेरि त्यो ठुलो डुङ्गामा। फेरि अगाडि गएपछि फेरि रोक्यो त्यो डुङ्गा, फेरि त्यही पहिलेको सानो डुङ्गा फेरि लिन आउँदो रहेछ हामीलाई। त्यो ठुलो डुङ्गा किनारमा जान नसक्ने रहेछ कि, त्यो पानीको नपुगेर फेरि झऱ्यो। झर्दाखेरि पनि मुटुले ठाउँ नै छोड्दो, चेन्ज गर्दो रहेछ।
समुद्रको बिचमै चेन्ज चेन्ज गर्नु।
र म त्यही चाहिँ मलाई ठुलो उसबाट बचेको त्यहाँ सङ्कटबाट, किनभने म चाहिँ डुङ्गाबाट झन् त्यो सानो ठुलोबाट सानोमा झर्ने क्रममा म भित्र उसमा डुङ्गामा नटेकेर बाहिर टेकेर रहेछु कि सिपले त त्यो मलाई त्यो साथीले बचायो कि त्यतिखेर चाहिँ बचायो। त्यतिखेर अब कल्पनै गर्न सकिनँ कस्तो पिँडमा गएको थियो होइन। पछि बाहिर आएर अनि त्यो डुङ्गाले पनि फेरि केही मिनटको यात्राको पछि अनि पानामा त्यो क्याम्प के अरे जङ्गल पानामा बोर्डर बल्ल पानामा देशमा हामी चाहिँ इन्ट्री गरियो। त्यसरी चाहिँ 7, 7 3 10 लगभग करिबन 10 घन्टाको यात्रा चाहिँ त्यो पानीमा यात्रा गरियो। हो त्यो यात्राको क्रममा नै त्यो डुङ्गाहरू त्यो पल्टिने बगाउने राति फेरि त्यो राति अनि त्यो के हुँदो रहेछ भने ठुलो डुङ्गाबाट सानोमा चढ्ने झर्ने क्रममा त्यो लाइफ ज्याकेट झिक्नु पर्दो रहेछ कि। उता पानामा देशको चाहिँ आर्मीहरूले त्यो टल्किन्छ नि त त्यो लाइफ ज्याकेट त हो, त्यो नटल्कियोस् भन्नुको लागि चाहिँ त्यो ज्याकेट त्यहीँ खोलिदिने, ठुलो जग्गा डुङ्गामा खोलेर फाल्नुपर्ने, यता झर्ने क्रममा त लाइफ ज्याकेट नहुने कि। अनि त्यतिखेर मान्छे तर समुद्रमा गिर्यो भने त गिरिहाल्यो गइहाल्यो नि त्यतिखेर चाहिँ, त्यो डेन्जर रहेछ कि।
के भएको रहेछ तपाईँको त्यतिखेर, के भएको थियो? चिप्लेर लडेको?
म चिप्लेँ कि म चिप्लेर त्यो सानो डुङ्गामा समाएँ। मैले समाउँदाखेरि के हुन्छ त, डुङ्गा त डिसब्यालेन्स हुन्छ नि त। तर लगले साथ दिएर फेरि तिनीहरू अब बानी पनि परेको हुन्छ र पुरै त्यो डुङ्गा चलाउने मान्छेले फेरि अर्कोतिर ब्यालेन्स मिलाएर बचायो कि, बचायो। बचाउँदा सबै हात्तीम एकदम होइन भावुक भयो सबैजना, कस्तो बच्यो पुरै गएको कि पानी नै भयो। फेरि पानी बाहिर फालेर यात्रा बाहिर गइसकेपछि अनि हामी राति भइसक्यो त्यतिखेर त, त्यो 7 3 10 घन्टा यात्रा भयो नि त पानीको। हो त्यही क्रममा नै हामी पछि सुन्नुमा आयो, म पनि पहिला पनि त सुन्नु त सुनिन्थ्यो होइन, अहिले अब नेपालमा आएपछि कतिजना गायब भयो कोलम्बिया भन्ने कुरा गरिरहेछ नि, त्यो चाहिँ यथार्थ हो। त्यही समुद्रको यात्रा क्रममा चाहिँ डुङ्गाहरू पल्टिएर त्यो लाइफ ज्याकेट पनि काम गर्दैन, समुद्रमा त कता थाहा हुन्न होइन, त्यसरी मान्छेहरू चाहिँ मृत्यु हुने गरिरहेको छ। त्यो चाहिँ सही नै हो। तर हामी चाहिँ केही भाग्यवशले चाहिँ बचेका थियौँ, नभए अब हामी त्यो डुङ्गामा चढेको 7-8 जना चाहिँ हामी पनि त्यही उसमा चाहिँ हाम्रो अस्तित्व चाहिँ रहने थिएन हाम्रो अस्तित्व। त्यसरी चाहिँ त्यो यात्रा पानामा पुग्यो, पानामा जङ्गलमा बोर्डर पारी चाहिँ पुग्यो।
पानामामा पुग्यो।
पानामा चाहिँ इन्ट्री पानामा देशको बोर्डरभित्र देशभित्र सिमानामा प्रवेश गऱ्यौँ हामी चाहिँ।
त्यहाँतिर पनि लुकेर नै गयो हामी पानामामै?
लुकेर नै गयो। हजुर, लुकेर गयो।
हो,